छ। त्यहाँ पनि एक दुई दिन पछाडि त्यहाँको जग खन्ने काम सकिन्छ अनि त्यहाँ पनि जग वाल उठाउने काम मिस्त्रीहरूले गर्नेछन्। तपाईहरूलाई मैले ढिलो नगरिकन अब पूजा गर्ने ठाउँतिर लाँदैछु। हाम्रो अग्रजहरू आइसक्नु भएको छ। धुप बालिसकेको अवस्था,
हाम्रो तिनजना मिस्त्रीको सिरु भएको है मैले आज।
हजुर।
तिनजना मिस्त्री छ आज होइन, सिरु भइदिएको है सबैकोबाट श्रमदाताकोबाट।
हजुर, ल सिरो भ्याउने काम पनि भइसकेको छ।
सेरो
देवी देउताहरूले चाहिँ हामीलाई रक्षा
फलाक्दैछ यता पनि।
गरेर यहाँ ढोग्ने कार्य अब
प्रसाद सर ल यहाँनिर धन्यवाद। यहाँनिर ल यसरी चाहिँ पूजापाठ औपचारिक रूपमा नै सकिएको छ भने यहाँ हामी देख्न सक्छौँ।
लगायत सिमेन्टहरू, अरू विभिन्न सामग्रीहरू, पुलको सामग्रीहरू पनि राङथालबाट खच्चर र घोडामा आउने कार्य भइरहेको छ।
ल हेर्नुहोस् है, ल यहाँनिर तपाईँको पूजापाठ भइसकेको छ भने औपचारिक रूपमा अब जग वाल लाउने कामहरू सुरु हुन्छ भने सामानहरू पनि 4 ट्र्याक्टर आइसकेको छ। तपाईँको सिमेन्टहरू लगायत विभिन्न सामग्री पुल निर्माणको लागि चाहिने सामग्रीहरू चाहिँ धमाधम आइरहेको छ भने ल आज औपचारिक रूपमा नै यहाँनिर पुलको पूजा यसरी सकिएको छ। ल एकदम खुसीको कुरा हो, खुसीको खबर हो। ल सबै मैले तपाईँहरूलाई देखाएँ। ल आजको फाइनली सकिएको छ। ल को जुन सामग्रीहरू राख्ने काम भइरहेको छ
ल पुजारी चाहिँ हाम्रो प्रसादजी हो।
र यहाँनिर
प्रसाद सर, पुजारी तपाईँ?
नामै प्रसाद होइन उहाँलाई पूजा खास
अग्रज
ए ए ए हेड मिस्त्री, हजुर।
हेड मिस्त्री
हेडमिस्त्रीले। हेलो नमस्ते सम्पूर्ण आदरणीय भगवान रूपी दर्शक महानुभावहरू, म चाहिँ अहिले दुम्लिङको काठेपुल दार्चुलामा आइसकेको छु र स्थलगत रिपोर्टिङ गरिरहेको छु। आज चाहिँ म यो जग खन्ने ठाउँमा आइसकेको छु र यहाँनिर करिब करिब सकिसकेको अवस्था छ यहाँनिर एकपट्टि। र आज चाहिँ यहाँनिर पूजा गरेर चाहिँ यहाँनिर जग उठाउने भन्ने कुरा रहेको छ। मिस्त्रीहरू पनि आइसक्नु भएको छ, म्यानेजमेन्टको अगुवाईहरू पनि आइसक्नु भएको छ। एकछिनपछि पूजापाठ गरेर चाहिँ जग उठाउने काम, वाल उठाउने काम पनि हुनेछ। त्योभन्दा अगाडि म यहाँको लोकेसनको बारेमा विस्तृत जानकारी दिन लागिरहेको छु। ल हेर्नुहोस्, यो जुन खोला देखिरहनु भएको छ, यो खोला वर्षायाममा चाहिँ अत्यन्तै दुःख दिन्छ। पारीदेखि वारी आउनको लागि, वारीदेखि पारी जानको लागि विद्यार्थीहरू भयो, यहाँको स्थानीयहरूलाई सामान आवत जावत गर्नको लागि, गाईबस्तुहरू आवत जावत गराउनको लागि अत्यन्तै दुःखद र अत्यन्तै गाह्रो कठिनाइ भएको कारणले गर्दा यहाँनिर झोलुङ्गे पुल बनाउन अत्यन्तै आवश्यक थियो। गाउँलेहरूको आग्रहपछि माननीय हर्क साम्पाङले सिधै स्वीकारे, आफ्नो सर्वे टिमहरू पठाए। सर्वे टोलीले चाहिँ यही ठाउँमा, यही लोकेसनमा चाहिँ उचित हुन्छ भनेर चाहिँ श्रमदाताहरू पनि तपाईँको सयौँ पठाएका छन्। सयौँ श्रमदाताहरूले चाहिँ अहिलेसम्ममा चाहिँ के कति प्रगति गरे, मैले पहिलेको भिडियोमा पनि देखाइसकेको छु भने अहिले निकै उन्नति प्रगति र उपलब्धिमूलक काम भएको छ। पारिपट्टिको जुन जग देखिरहनु भएको छ, हिजो मात्रै नवीन सर र धनबहादुरले इन्डियाबाट जेनेरेटर र ड्रिल मेसिन ल्याएर धमाधम काम भइरहेको छ। त्यहाँ पनि एक दुई दिन पछाडि त्यहाँको जग खन्ने काम सकिन्छ अनि त्यहाँ पनि जग वाल उठाउने काम मिस्त्रीहरूले गर्नेछन्। तपाईहरूलाई मैले ढिलो नगरिकन अब पूजा गर्ने ठाउँतिर लाँदैछु। हाम्रो अग्रजहरू आइसक्नु भएको छ, मिस्त्रीहरू पनि आइसकेको अवस्था छ, सञ्चारकर्मीहरू, धरानका विभिन्न चाहिने वरिष्ठ पत्रकारहरू पनि हामीले देखिरहेको छौँ। ल म तपाईँलाई सिधै स्थलगततिर अगाडि बढिरहेको छु। ल सबैलाई टिका लगाइदिइसकेपछि चाहिँ अब यहाँनिर सुरुवात हुँदैछ पूजा। ल हेर्नुहोस् है, यसरी धुप बालिसकेको अवस्था,
हाम्रो तिनजना मिस्त्रीको सिरु भएको है मैले आज।
हजुर हजुर,
तिनजना मिस्त्री छ आज होइन, सिरु भइदिएको है यो सबैकोबाट, श्रमदाताकोबाट।
ल सिरो भ्याउने काम पनि भइसकेको छ।
सिरु भ्याउने काम भेटी राखेर दक्षिणा राखेर हाम्रो चाहिँ टिम लिडर कमान्डर प्रसाद राईले चाहिँ यहाँ सिरु भइसक्नुभयो, भेटी राखेर।
सिरु भवाउने काम प्रसाद सरले चाहिँ मिस्त्रीहरूको सिरु भइदिइसक्नु भएको छ। भेटी राखेर अब पूजा सुरु हुँदैछ। ल सुरु भयो। ल वर्सिप is going on. चोखो पानी। ल चारै कुना चौकुना
ल चारै कुनातर्फ उहाँले धुप बालेर
चार सुरमा
चार सुरुमा ल यसरी चाहिँ सिन्के धुप राख्नुभएको छ चार कुना। ल
सफल रहोस्, कहीँ कसैले चोटपटकहरू नलागोस्, काम चाँडै सम्पन्न होस् र यो सँगसँगै महाकाली नदीमा पनि हामीले पुल चाँडै बनाउन पाऊँ।
ल सबै राम्रो होस् भनेर चाहिँ यहाँनिर यसरी सबै ल यसरी ल पूजा पाठ गर्दै हुन्छ। दर्शन नमस्कार गरिरहनु भएको छ। ल पूजा यसरी सुरु भइसकेको छ।
सबैले रक्षा गर, सबैले बाधा रक्षा नगर, चोटपटक नलागोस्, सबै
दर्शक महानुभावहरू, ल यसरी चाहिँ पूजा सुरु भइसकेको अवस्था छ। ल
पुल रहिरहोस्, पुस्ता पुस्ता रहिरहोस्।
ल यसो हाम्रो चारै कुनाको
फलाक्दैछ यता पनि।
गरेर यहाँ ढोग्ने काम पनि भयो प्रसादजीबाट। र यो जगको पूजा कुनै बाधा अवरोध केही पनि नहोस्, चोटपटक कसैलाई नलागोस् भनेर चाहिँ पूजाको कार्य भइसकेको छ।
ल पूजा नहोस् भनेर चाहिँ यता मिस्त्री जानुभयो।
र यता उहाँले फेरि त्यसलाई चढाउनको लागि लानुभएको छ है त मिस्त्रीले।
मिस्त्री चाहिँ पुरै जङ्गलतिर गइरहेको छ। ल हेर्नुहोस् है, त्यहाँनिर पूजा त्यहाँनिर हामी देख्न सक्छौँ। ल त्यहाँनिर पनि पूजा गर्दै हुनुहुन्छ।
पूजा सम्पन्न भयो र दक्षिणा कार्य अब जग लगाउने कार्य,
ल त्यहाँ पनि पूजा गर्दै हुनुहुन्छ।
लगाउने कार्य काम सुरुवात हुँदैछ। यो हाम्रो प्रसाद सरले प्रसादै बारेर
ल पूजा गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ मिस्त्रीले। यहाँ पारी पनि सिन्के धुप बालेर चाहिँ पूजा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी पूजापाठ गर्दैछ यहाँनिर प्रसाद सर।
मान्यता चक्लेट हो।
ल यहाँनिर धन्यवाद।
अरू यहाँ
यहाँनिर ल यसरी चाहिँ पूजापाठ औपचारिक रूपमा नै सकिएको छ भने यहाँ हामी देख्न सक्छौँ।
फ्रुट्सहरू लगायत यहाँ त्योहरू बजारमा
सिमेन्टहरू, अरू विभिन्न सामग्रीहरू, पुलको सामग्रीहरू पनि राङथालबाट खोच्चर र घोडामा आउने कार्य भइरहेको छ।
ल हेर्नुहोस् है, ल यहाँनिर तपाईँको पूजापाठ भइसकेको छ भने औपचारिक रूपमा अब जग वाल लाउने कामहरू सुरु हुन्छ भने सामानहरू पनि 4 ट्र्याक्टर आइसकेको छ। तपाईँको सिमेन्टहरू लगायत विभिन्न सामग्री पुल निर्माणको लागि चाहिने सामग्रीहरू चाहिँ धमाधम आइरहेको छ भने ल आज औपचारिक रूपमा नै यहाँनिर पुलको पूजा यसरी सकिएको छ। ल एकदम खुसीको कुरा हो, खुसीको खबर हो। ल सबै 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 मैले तपाईँहरूलाई देखाएँ। ल आजको फाइनली सकिएको छ। ल ल सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर अहिले औपचारिक रूपमा चाहिँ यहाँनिर
आज यहाँ पूजा हुँदैछ। दोहोरीमा
ल भूमि पूजा सुरु भयो है त दर्शक महानुभावहरू।
भूमि पूजा गरेर चाहिँ यहाँको जग वाल उठाउने भन्ने कुरा छ।
कुनै दुख बिमार चोटपटक केही पनि नहोस्, काम सफल रूपमा अगाडि बढोस् भनेर यो पूजा गर्ने काम सुरु भएको छ।
र यहाँनिर विशेष गरेर यो पूजा किन गरिन्छ भन्दाखेरि चोटपटक नलागोस्, काम गर्नेहरू चाहिँ सुरक्षित नै होस्, राम्रो होस् भन्ने कुराले चाहिँ यहाँनिर पूजापाठ गरिन्छ, र यहाँ हामी देख्न सक्छौँ।
यहाँ हेड मिस्त्री पनि मिस्त्रीहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। नवीन सर हजुर अलिक यता बस्दिनु भयो भने यतापट्टिबाट हजुर।
ल यसरी चाहिँ पूजाको जुन सामग्रीहरू राख्ने काम भइरहेको छ।
ल पुजारी चाहिँ हाम्रो प्रसादजी हो।
र यहाँनिर
प्रसाद सर पुजारी तपाईँ?
नामै प्रसाद होइन, उहाँलाई पूजा खास
अग्रज
ए ए ए हेड मिस्त्री हजुर,
हेड मिस्त्री गर्छ।
हेडमिस्त्रीले पूजा गर्दैछ भने बुढौली पकौली पनि यहाँनिर राख्नुपर्ने हुन्छ।
ओके। ल एसिस्टेन्ट पुजारी हाम्रो प्रसाद सर हुनुहुन्छ।
ल यसरी
आजबाट अब जग उठाउने कामको सुरुवात हुनेछ।
सुरु हुँदैछ।
हजुर हजुर
घरको बनाउँदाखेरि होस् होइन, जुन कुराको पनि शिलान्यास गरेपछि होइन, यो चाहिँ हाम्रो जग पूजा, कसैलाई चोटपटक नलागोस्, दिगो बनोस्, भरपर्दो बनोस्, राम्रो बनोस् भन्नको लागि यो चाहिँ हाम्रो पूजा गर्ने गर्छन् कि यहाँ।
हजुर हजुर, ओके
यो चाहिँ हाम्रो स्थानीय परम्परा नै, हाम्रो नौगाड, जुङ
हजुर
ल हिउँ
गाउँपालिका, ब्यास गाउँपालिका, कम सलेखेर यो जिल्लाभरि सबै ठाउँमा यस्तै गर्छ है।
यसरी नै गर्ने हो।
ल औजारहरू राखेर चाहिँ यसरी पूजा गरिन्छ।
यसरी नै गर्ने, कसैलाई पनि चोटपटक नलागोस् होइन। यस्तै औजारको पूजा होइन, यस्तै चारै कुनामा पातहरू फुलजोर राखेर होइन, अगरबत्ती बालेर यो टिका
हजुर।
खोर्सानी
लगाएर
ओके।
पनि यसरी
यसरी पूजा गरिन्छ।
नवीन सर, यो जुन जग अहिले तपाईँहरू हुनुहुन्छ नि, यो जग को गहिराइ अलिक कम भएन भन्ने पनि।
हजुर, होइन, यसको नम्स अनुसार 1 मिटर नै हो। हाम्रो 1 मिटरभन्दा अलिक बेसी छ, माकुरासँग चाहिँ 1 मिटरभन्दा बढी छ है यो।
हजुर। अँ
हामीले 1भन्दा बढी, किनकि हाम्रो माटो अलिकति बलौटे माटो छ होइन, त्यस कारण हामीले 1 मिटरभन्दा गहिरो नै खनेको छ, हामीले 1.10 खनेको छौँ यसलाई।
खोर्सानी कहाँ राख्नु?
जस्तो झोलिङ्गे पुल त झोलिन्छ, पछि यसलाई उखाल्दैन भन्ने पनि हाम्रो सामान्य बुझाइ नि।
उकाल्दैन। यो त हाम्रो टावर, यो चाहिँ हाम्रो टावरको लागि लट्ठा बस्ने रेस्ट मात्र हो। यो हाम्रो खास कङ्क्रिट भनेको त्यहाँ हो, लट्ठा बस्ने।
अँ हजुर, त्यो पनि कति गहिराइमा हुन्छ?
त्यहाँ चाहिँ हाम्रो 1 मिटर गहिरो हो, त्यहाँ पनि त्यसमाथि 3 मिटर हाइटको लोड हुन्छ।
हजुर।
ढुङ्गाले थपेपछि त्यो थुपारेर एकदम भित्र गएर भित्र बस्छ, अनि त्यसले गर्दाखेरि त्यो चाहिँ बलियो बनाउनुपर्छ हामीले।
त्यसले थाम्छ।
हजुर, यो चाहिँ हाम्रो रेस्ट हो होइन। यो चाहिँ बढी हो भने पनि कमजोर हो भने क्र्याक हुन्छ नि, भाँचिन्छ,
यसको डेट पनि टिकट
अँ
यो पनि फुट्छ होइन।
यो दायाँ बायाँ नहोस् भनेर पिलर।
तर पनि यसलाई पनि हामी बलियो नै बनाउनुपर्छ। यो पनि अब हामीले कुनामा तल भुइँमा त माटोमा त सिमेन्ट त पस्दैन, त्यस कारण अब हाम्रो यहाँ चाहिँ मिस्त्रीले अब एक रत्ता यो पुरै लगाउनुहुन्छ, त्यसपछि हाम्रो सिमेन्ट आइपुगेपछि हाम्रो मेसिनरी काम सुरु हुन्छ।
ए, यो बलियो नै हुन्छ।
बलियो नै हुन्छ, बनाउनुपर्छ हामीले बलियो।
कति वर्ष टिक्छ भन्ने हो टार्गेट हाम्रो, मतलब 50 वर्ष आयो।
यो हाम्रो 50 वर्षको आयु हो। जति वर्ष आउँछ केबल लट्ठा हुन्छ, लट्ठाको आयु हाम्रो 50 वर्ष हुन्छ भने यो पुलको आयु पनि हाम्रो 50 वर्ष नै राखेको
हजुर। यो कङ्क्रिट जुन अब फाउन्ड यो जग बन्दैछ त्यसले पनि 50 वर्षलाई टिकाउँछ।
50 वर्ष पनि धान्छ, हुन त बढ्ने पनि धान्छ होइन, तर आयु चाहिँ हाम्रो 50 वर्ष नै
ओके, ल
ल विधिगत रूपमा चाहिँ यहाँनिर भुमि पूजा हुँदैछ।
लु, अब त्यहाँ के के भन्नुपर्ने भन्नु है प्रसाद सर।
त्यसपछि वालहरू पर्खालहरू लाउने कामहरू, जगहरू
ल
फलाक्नु पर्यो नि त।
उठाउने कामहरू हुन्छ।
फलाग्नु पर्ने हो कि के गर्नुपर्ने हो?
फलाग्नु चाहिँ पर्छ, काम्नु नि पर्छ, कामेन भने त भएन।
ग्लोभ्स खोल्नु न, हात खोल्नु न, ग्लोभ्स निकाल्नु न। हाम्रो अग्रज दाजु पनि हुन्छ है, 72 वर्ष दाइ 73 उहाँ पनि
73।
तिर त
हुन्छ यहाँ। आउनु पूजा गराउनु।
ल, 73 वर्षको हाम्रो
ग्लोभ्स खोलिदिनु न दाजु।
ल यो
तेह्रथुमबाट आउनुभएको
इन्द्र बहादुर लिम्बू
इन्द्रबहादुर सम्माम्फे हुनुहुन्छ उहाँ।
नेपालीमा चाहिँ विशेष गरेर वृद्धहरूले एकदम अग्रजहरूले चाहिँ यसरी पूजा
सबैले चामल हातमा लिनु अरे मिडिया साथीहरू।
ल, यहाँको विधि यो दार्चुलाको नौगाड राप्ला एरिया भनौँ, दियासको
गर्ने काम हुन्छ।
कसैलाई केही नहोस्,
विधि यताको यो
यो
सबैले लियो।
संस्कार हो र यो संस्कार अनुसारको
यसरी पूजा
देवी देवताहरूलाई
यो संस्कारलाई हामीले पनि फलो गरिरहेका छौँ।
ल यसरी चोटपटक नलागोस् भनेर।
कसैलाई केही नहोस् भनेर।
सिनियर तपाईँ अग्रज
पूर्व पनि यही नै हो,
हेड मिस्त्री प्लस हाम्रो 73 वर्षको दाजु पनि हुनुहुन्छ, हाम्रो
हजुर,
प्रकृति पूजा हो यो खास, र यो हाम्रो प्राकृतिक
अभिभावक।
हाम्रो श्रमदानको अभिभावकको रूपमा हुनुहुन्छ उहाँ, सबैभन्दा बढी उमेरको।
इज्जत गर्ने कुरा हो।
नेपाली
र चाहिँ टिम लिडर
बुढौली पकौलीलाई पनि यहाँनिर उपस्थित गराइएको छ।
पूजा विधिवत कार्य अगाडि बढेको छ।
यो डलाउनु त टिका लगाएको मिस्त्रीलाई
ल यसरी टिका लाउनु पर्ने पहिला, त्यसपछि पूजा सुरु।
टिका लगाइसके पछाडि चाहिँ
छैन छैन,
सुरु नै भएको छैन।
देवी देवता लगायत गाईभित्र सबैलाई
सुरुमा टिका लाउने चलन रहेछ क्या। टिका लगाइदिएको थियो, ऊ दिनुपर्छ है मिस्त्रीलाई सबैले आशीर्वाद।
टिका बुझ्ने प्रकारले एउटा परम्परा हो।
होइन, टिका लगाएर दिनुपर्छ नि त।
कारणले कुनै पनि यहाँ चोटपटक नलागोस् भन्ने कुराहरू छ।
ल यसरी चाहिँ सुरु हुँदैछ भने मिस्त्रीले टिका लगाइदिइरहेको अवस्था छ।
र पुलहरू बनाउँदाखेरि प्रायः चाहिँ कुनै घर कुनै घर बन्दैछ भन्ने एउटा
लास्टमा
हाम्रो तिनजना मिस्त्री लगाइदिनु
पनि एउटा आस्था
पूजामा त्यहाँ चढाउँदा हुन्छ कि त्यहीँ राख्दै
टिका लगाइदिएर म गर्छु टिका
त्यो काम एउटा
त्यहीँ
लगाइदिनु।
मान्यता रहेको हुनुपर्छ।
राख्दा हुन्छ।
त्यस्तो नहोस्, त्यस्तो दुर्घटनाहरू केही पनि प्रकारको कुनै प्रकारको दुर्घटना नहोस्, हामीले यो काम शुभारम्भ गऱ्यौँ भन्ने एउटा जानकारीमूलक पनि एउटा पूजा हो।
ल